सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जस्तो गाई, यो चाहिँ हाम्रै घरको गाई हामीले देखाइरहेको छौँ। यतापट्टि चाहिँ अर्को गाई छ र जस्तो बाछी छ भने ठिकै छ, नत्र भने अर्को जस्तो माउ गाईहरू अब चाहिँ लगभग लगभग दुध छोड्ने बेला भयो, अब हजुरहरूले दुध छोड्नुभयो भन्ने कुरा छ भने तपाईँहरूले दुध छोडिसकेपछि के गर्ने त, कस्तो चिजहरू खुवाउने, हामीले कस्तो खुवाइरहेछौँ भनेर त्यसको बारेमा हजुरहरूले चाहिँ जानकारी पाउनुहुन्छ। हजुरहरूले पनि डाक्टरको परामर्श लिएर चाहिँ तपाईँहरूले यो इन्फर्मेसन्सहरू लिन सक्नुहुन्छ अथवा टाढा ठाउँ डाक्टरको पहुँचभन्दा बाहिर हुनुहुन्छ भने यो प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। जस्तै यो गाईहरू चाहिँ अब लगभग लगभग 1.5-2 महिना छ यिनीहरूले बच्चा दिन भन्ने कुरा चाहिँ भइसकेपछि हजुरहरूले चाहिँ अब के चिज खुवाउनुपर्छ भनेर मैले देखाउँदैछु। र अब हेर्नुहोस् त, चाहिँ यस्तो मेटाबोलिक मिक्स भनेर यस्तो खाले सप्लिमेन्ट हामीले खुवाउने गर्छौँ, जुन चाहिँ हामीले प्रत्येक जस्तो गाईहरू अब हामीले दुध छोड्यौँ, लगभग अब ब्याउनलाई 2 महिना छ अथवा 3 महिना छ भनेर जस्तो अब अथवा पहिलो बेते हो, पहिलो बेते पनि हजुरको ब्याउनलाई अब 2 महिना 3 महिना छ भन्ने कुरा तपाईँहरूले त डेट लेखेर राख्नुहुन्छ। अनि यो खाले पाउच चाहिँ हामीले खुवाउने गर्छौँ कसरी भनेर त्यो पनि देखाउँछु मैले। यहाँनिर हेर्नुहोस्, यी एकचोटिमा चाहिँ 50 ग्राम चाहिँ खुवाउने हो, त्योभन्दा बढी चाहिँ नखुवाउनु होला, डक्टरको परामर्श लिनु होला। र यसमा चाहिँ विशेष गरी के के कुरा हुन्छ भन्दाखेरि जस्तो मल्टिभिटामिन होइन, र त्यति मात्र नभएर उनीहरूको चाहिँ जुन बच्चा हुन्छ त्यो बच्चालाई चाहिँ यहाँनिर भन्छ, यी हेर्न सक्नुहुन्छ हजुरहरूले, यी जुन बच्चाहरूको ग्रोथ होइन, माउहरूको चाहिँ हेल्दी बनाउने, बच्चाहरूलाई चाहिने जति पनि यो चाहिँ जति पनि चाहिने त्यो मिनरलहरू चाहिन्छ त्यो मिनरलहरू परिपूर्ति गर्ने। र त्यति मात्र नभएर यिनीहरूले के गर्छ भन्दाखेरि जुन माउहरू हुन्छ त्यो माउहरूलाई सजिलैसँग बच्चा दिनलाई चाहिँ हेल्प गर्ने त्यो काम पनि गर्ने गर्छ यसले। र यहाँनिर हेर्न सक्नुहुन्छ यी हामीले यसरी कसरी दिन्छौँ भन्ने कुरा यी यहाँ ठ्याक्कै देखाएको छ 50 ग्राम भनेर गाईलाई चाहिँ दिने भनेर देखाएको छ, तर भैँसीलाई पनि दिन सकिन्छ र अरू विभिन्न जनावरहरूलाई पनि दिन सकिन्छ। तपाईँहरूले पानीमा मिसाएर खुवाउन पनि सक्नुहुन्छ अथवा यसरी दानामा पनि मिसाएर खुवाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यी हामीले जुन खुवाउँदैछौँ अब है, यहाँनिर यो चोक्कर छ, यानि कि यो भुससँग चोक्कर मिसाएको छ। यो दाना आदि आदि गरेर चाहिँ हामीले यसरी अब खुवाउँदैछौँ यसलाई। यसरी चाहिँ मोलेर मजासँग चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। र यो चाहिँ अलिकति बसाउने भएर कतिपय केसहरूमा यो यसरी मिक्स गरेर पनि हजुरहरूले दिँदाखेरि कतिपय केसहरूमा चाहिँ नखाइदिन पनि सक्छ। त्यही भएर एकदम हजुरहरूले अलिकति थोरै तर मिठो बनाएर चाहिँ यसरी मोलेर चाहिँ दिन सक्नुहुन्छ। र मैले भने यो जुन चाहिँ बच्चालाई पनि हेल्दी बनाउने, माउलाई पनि बलियो बनाउने, बच्चा सजिलैसँग पाउन सकोस् भनेर त्यो इनर्जी प्रोभाइड गर्ने, भित्रपट्टि बच्चाको ग्रोथ पनि राम्रो होस् भनेर यो सबै कुराहरूको लागि हजुरहरूले यस्तो चिज खुवाउन सक्नुहुन्छ, जसलाई मल्टिभिटामिन यानि कि तपाईँहरूलाई देखाइसकेको छु। त्यही कम्पनीको लिनुपर्छ भन्ने छैन साथीहरू, तपाईँहरूलाई मैले सजेसन मात्र दिएको हो यो चिज खुवाउनुहोस् भनेर। अब हामीले यो दिँदैछौँ, हेर्नुहोस् यहाँ, यहाँनिर यिनीहरूले कसरी खान्छ भनेर यहाँ हेर्नुहोस्, यहाँनिर खाना पनि अलिकति त्यो बसाएको भएर चाहिँ अलिकति यसबाट चाहिँ थोरै थोरै बसाउने खालको स्मेल आएको भएर त्यति एकदम झ्याप्पै खाने जस्तो गर्दैन, कुनैले चाहिँ एकदम मजासँग चाहिँ खाने गर्छ। हेर्नुहोस् यहाँनिर हेर्न सक्नुहुन्छ। र यसरी हजुरहरूले पनि आफ्नो गाई भैँसीहरूलाई दुध छोडिसकेपछि यस्तो खाले मिनरल मिक्सचर चाहिँ खुवाउन सक्नुहुन्छ है त। हेर्नुहोस् त, यी